ठाउँमा भ्रष्टाचार छ भनेर बोल्ने मान्छे नै अहिले सभामुख हुनुहुन्छ। के अहिले त्यो सभामुखको कुर्सीमा उहाँ बस्दै गर्दा भ्रष्टाचार सबै सिद्धिएछ? प्रश्न यहाँनिर छ। पद नपाउँदाखेरि नेताहरू बाहिर बाहिर विरोध गर्छन्, पद पाइसके पछाडि यही सरकारभित्र बसेर भित्रभित्रै भ्रष्टाचार गर्छन्। हरेक नेताले भ्रष्टाचार गरेको छ भन्ने कुरा कसलाई थाहा छैन? यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी केपी शर्मा ओली हुन्। 10-15 वर्ष अगाडि जङ्गल जङ्गल हिँड्दै गर्दा कमरेड पुष्पकमल दाहालले ढिँडो खानका लागि नेपाली जनताको घर घरमा हिँडेको हामीलाई थाहा छैन। यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारीहरू नै अहिले कम्युनिस्टहरू छन्। तिनीहरूलाई तपाईँले खेद्ने कि नखेद्ने? यो देशको अर्को सबैभन्दा ठुलो भ्रष्टाचारी हुन् शेरबहादुर देउवा। सिंहदरबार गाउँ गाउँमा पुर्याउँछु भन्दै सिंह पठाएर घर घरमा भ्रष्टाचार फैलिएको छ। प्रधानमन्त्रीको काखैमा बसेका विष्णु पौडेलहरू आफै त्यही बालुवाटारको काण्डमा फसेका छन्। म पनि केही वर्ष अगाडि तपाईँहरू जस्तै कुनै दलको लागि यो ज्यान नै समर्पित गर्नुपर्छ कि जस्तै भनेर भान परेर म हिँडेको थिएँ। आज एमसिसी जस्तै राष्ट्रघाती सम्झौता गरेर अब यो देश नै रहने हो कि होइन भन्ने हामीलाई चिन्ताको विषय बन्दै गएको छ। यो महायज्ञमा तपाईँले अक्षता छर्किने कि नछर्किने? आदरणीय न्यायप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको यो उपस्थिति इतिहासमा एक दिन कदर हुनेछ। त्यो दिन छिट्टै आउँदैछ। यदि तपाईँको साथ यसरी नै बढ्दै जाने हो भने एक दिन पक्कै पनि हाम्रो देश एउटा न्यायको, एउटा सनातन हिन्दू धर्मको र यो मुलुक हामी नेपालीकै हुनेछ भन्ने कुरामा म विश्वास गर्न सक्छु। तसर्थ आज हामी यहाँ किन भेला भएका छौँ? हामी यहाँ भेला भएका छौँ एमसिसी जस्तो राष्ट्रघाती सम्झौताको विरोध गर्नका लागि। कुरो एमसिसी जस्तो राष्ट्रघाती सम्झौताको विरोध गर्नु मात्रै होइन, यस्तै सम्झौता ल्याउनेहरूलाई हामीले सिंहदरबारभित्र छिरायौँ। त्यो सिंहदरबारभित्र छिराउँदै गर्दा जनताको अभिमतलाई, जनताले दिएको त्यो मतलाई कदर नगरेर जनताको मतलाई दुरुपयोग गरेर अहिले सिंहदरबारभित्र पसेका ती हाम्रा सभासद भनिनेहरू, ती हाम्रा मन्त्री भनिनेहरू, हाम्रा नेता भनिनेहरूले आज तपाईँ हाम्रो अस्मितामाथि प्रहार गर्दै गरेको देख्दै गर्दा हामी टुलु टुलु हेरेर बसिराख्न सकेनौँ। म पनि तपाईँहरू जस्तै केही समय अगाडि कुनै दलसँग समर्थित थिएँ। म पनि केही वर्ष अगाडि तपाईँहरू जस्तै कुनै दलको लागि यो ज्यान नै समर्पित गर्नुपर्छ कि जस्तै भनेर भान परेर म हिँडेको थिएँ। तर त्यो भ्रम रहेछ आदरणीय जनसमुदायहरू, आदरणीय जनता जनार्दनहरू, तपाईँ हामीलाई यति भ्रममा पार्यो, यति भ्रममा पार्यो, हामीलाई हिजोदेखि आजसम्म लुट्दै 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 ल्याउँदै आज एमसिसी जस्तै राष्ट्रघाती सम्झौता गरेर अब यो देश नै रहने हो कि होइन भन्ने हामीलाई चिन्ताको विषय बन्दै गएको छ। प्रश्न एमसिसी आउने मात्र होइन, प्रश्न यहाँ देश रहन्छ कि रहँदैन भन्ने हो। मेरो पुर्खाले, तपाईँको पुर्खाले, हाम्रा सारा पुर्खाले एक घुट्की तातो पानी पनि खान नपाएर यो देशलाई बचाएको, के यी लाछीहरूलाई नै यो देश कुनै देशलाई दिनको लागि हो? के हामी आज यतिसम्म लाचार भइसकेका छौँ कि यो देशमा कसैले बुट बचार्न खोज्दै गर्दाखेरि पनि हामी चुप लागेर बसिराख्न, के हामीले नेपाली भन्नलाई सुहाउँछ यो कुरालाई? हामीलाई सुहाएन। त्यही भएर नेपालका लागि नेपाली अभियानले एमसिसीको मात्र विरोध होइन, यो मुलुक के कारणले बिग्रियो? यो मुलुक सबैभन्दा ठुलो कुरो यो मुलुक बिगार्नेमा भ्रष्टाचार हो। भ्रष्टाचारले यो मुलुकलाई चुर्लुममा डुबाइसकेको छ। तपाईँलाई कहाँसम्म कहाँ के कुरा थाहा छैन, भ्रष्टाचार कहाँ छैन भन्ने कुरा, भ्रष्टाचार कुन ठाउँमा छैन भन्ने कुरा अहिलेकै सभामुखले त्यही सम्माननीय संसदमा बोल्नु भएको होइन। हरेक ठाउँमा भ्रष्टाचार छ भनेर बोल्ने मान्छे नै अहिले सभामुख हुनुहुन्छ। के अहिले त्यो सभामुखको कुर्सीमा उहाँ बस्दै गर्दा भ्रष्टाचार सबै सिद्धिएछ? प्रश्न यहाँनिर छ। पद नपाउँदाखेरि नेताहरू बाहिर बाहिर विरोध गर्छन्, पद पाइसके पछाडि यही सरकारभित्र बसेर भित्रभित्रै भ्रष्टाचार गर्छन्। हरेक नेताले भ्रष्टाचार गरेको छ भन्ने कुरा कसलाई थाहा छैन? हरेक नेताले, हरेक।
ठुल्ठुलो नेताहरूले भ्रष्टाचार गरेको छन् भनेर कसलाई थाहा छैन? यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी केपी शर्मा ओली हुन्। यदि उनी यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी होइनन् भने उनको त्यो दुई दुईटा महल कहाँबाट आयो? 30 वर्ष अगाडि केपी शर्मा ओली कसैको घरमा घाँस काट्न बसेका थिए। त्यो हली बस्ने औकातको मान्छेलाई काठमाडौँमा महल ठड्याउने कहाँबाट सम्पत्ति आउँछ? तपाईँ हामीलाई सबै थाहा छ यिनीहरूले भ्रष्टाचार गरेको छन् भनेर। 10-15 वर्ष अगाडि जङ्गल जङ्गल हिँड्दै गर्दा कमरेड पुष्पकमल दाहालले ढिँडो खानका लागि नेपाली जनताको घर घरमा हिँडेको हामीलाई थाहा छैन। आज रातारात त्यो महल कहाँबाट खडा गरिएको छ? आज रातारात त्यो कालो धनको साम्राज्य कसरी यिनीहरूले खडा गरेका छन्? त्यो कुरो कसलाई थाहा छैन? त्यो कुरो तपाईँलाई पनि थाहा छ। तपाईँहरू यहीँनिर पनि कोही माओवादी समर्थित हुनुहुन्छ होला, मलाई त्यो कुराले मतलब राख्दैन। माओवाद भनेकै के भ्रष्टाचारीलाई संरक्षण गर्नु भन्ने हो? होइन। यदि साँचो तपाईँ माओवाद र कम्युनिस्ट हुनुहुन्छ भने यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारीहरू नै अहिले कम्युनिस्टहरू छन्। तिनीहरूलाई तपाईँले खेद्ने कि नखेद्ने? यो देशको अर्को सबैभन्दा ठुलो भ्रष्टाचारी हुन् शेरबहादुर देउबा। यो शेरबहादुर देउबा हिजो 30 वर्ष अगाडि डडेलधुरामा के उनका बाउबाजेहरू यस्तै हैसियतमा थिए? आज सयौं रोपनीमा महल बनाएर बङ्गला ठड्याएर बस्ने उनको हैसियत हो? होइन भन्ने कुरो तपाईँलाई थाहा छ। यिनीहरूले भ्रष्टाचार गरेर एउटा कालो धनको अकुत धनको यिनीहरूले साम्राज्य बनाएको छन् भन्ने कुरो थाहा हुँदा हुँदै पनि तपाईँ हामी किन चुप लागेर बस्छौँ? यिनीहरूले हाम्रा हरेक कुरालाई समाप्त पारे। 30 वर्षको लोकतन्त्र र गणतन्त्र र प्रजातन्त्रको अभ्यासमा यिनीहरूले सयौं उद्योगहरूलाई समाप्त गरे। 30 वर्षको यो अवधिमा 3000 उद्योग बन्द भए। तपाईँले आँकडा याद गर्नुहोला, 3000 उद्योगहरू यिनीहरूले बन्द गरे। 180 भन्दा बढी पार्टी खुले यो देशमा। उद्योगहरू बन्द गर्ने को? उद्योग बन्द गरेर यो देशका नागरिक युवाहरूलाई 80 लाख युवालाई खाडीमा 45 डिग्रीको तातो घाममा काम गर्न बाध्य बनाउने को? त्यो तपाईँलाई थाहा छैन? हरेक युवाले एक एक दिन एक एक पल विदेशमा काम गर्दा यो मातृभूमिलाई सम्झिन्छ। तर हामी यही देशमा बस्ने हामी नेपाली नागरिकहरू आज कुनै दलको नाममा बिकेका छौँ। कोही काङ्ग्रेसको नाममा, कोही एमालेको नाममा, कोही माओवादीको नाममा, कोही राप्रपाको नाममा हामी बिकिसकेका छौँ। आज मुलुक यति सङ्कटमा हुँदै गर्दाखेरि पनि तपाईँ हामीलाई एकजुट हुन दिइँदैन। आखिर त्यो कारण के हो? त्यो कारण के हो त भन्दा तपाईँ हामीलाई पहिले यिनीहरूले एउटा एउटा दलको टोपी लगाइदिइसकेका छन्। जन्मिन नपाउँदै एउटा बच्चालाई त्यो काङ्ग्रेसको घरमा जन्मिने बच्चा काङ्ग्रेसै हुनुपर्ने बाध्यता छ, माओवादीको घरमा जन्मियो माओवादी नै हुनुपर्ने बाध्यता छ, एमालेको घरमा जन्मियो एमाले नै हुनुपर्ने बाध्यता छ। जन्मिँदै गर्भैदेखि ट्याग लगाएर यिनीहरूले हामीलाई पार्टीसँग बिकाइसकेका छन्। तपाईँ हामीलाई अहिले कसैले पनि नेपाली हो भन्ने कुनै पनि दिमागमा हामीलाई बनाउने काम यिनीहरूले गरेका छैनन्। तपाईँ हामी सबैलाई विभाजित गरेका छन्। यस्तो विभाजनको कारणले गर्दाखेरि तै चुप मै चुप हुँदा हुँदै यो देशमा कसरी राष्ट्रियता समाप्त भयो तपाईँ हामीले बुझ्नु जरुरी छ। यो देशको राष्ट्रियता पाँचवटा कुराले बचाएको थियो। हुन सक्छ अरू पनि कुरा होलान्, तर मेरो दिमागले मेरो बुद्धिले भ्याएसम्म मलाई पाँचवटा कुराले यो देशको राष्ट्रियता, हामी नेपाली हौँ भन्ने गर्व र यो देश नेपाल हो भन्ने पहिचान दिने यो देशको पाँचवटा कुरा थियो। त्यो एउटा पहिलो कुरा भनेको यो देशको राज संस्था थियो। त्यो गौरवमय संस्थालाई फ्याल्नका लागि यिनीहरूले विदेशीहरूसँग कति डिजाइन गरेका रहेछन् भन्ने कुरा अहिले पर्दाफास भएको छ कि छैन? आज एमसिसी जस्तो राष्ट्रघाती सम्झौता लिएर आउनका लागि यिनीहरूले केसम्म गरेका छैनन्। आज अमेरिकीहरू घर घरमा नेताको घर घरमा गएर एमसिसी पास गर्नु पर्यो भनेर दबाब दिइराखेका छन्। विदेशीको तलुवा चाट्ने नेताहरूले यो गणतन्त्रको नाममा भाँड भैलो मचाइसके यो देशमा। यो देशको गौरवमय त्यो राज संस्थालाई फ्याल्ने अधिकार यिनीहरूलाई कसले दियो? रातारात दुई चारजना नेताले 601 जना सभासदले ढोल पिटेर ताली पिटेर गौरवमय संस्थालाई फ्याल्न पाइन्छ? हो, यहाँनिर प्रश्न छ। आज हाम्रो देश किन सङ्कटमा छ, राष्ट्रियता किन सङ्कटमा छ? त्यस्तै यो देशको राष्ट्रियतालाई सङ्कटमा पार्ने अर्को कुरा यिनीहरूले के गरे त भन्दा धर्मनिरपेक्षता ल्याए। यो देश हिजो पनि इतिहासदेखि आजसम्म सनातन हिन्दू धर्मको कारणले बचेको थियो। त्यो सनातन हिन्दू धर्म भनेको त्यसमा हिन्दू धर्म पर्छ, बौद्ध धर्म पर्छ, जैन धर्म पर्छ, ओमकार परिवारभित्र पर्ने 95% हामी नेपालीहरू ओमकार परिवारभित्र पर्छौँ। तर ती 95% जनताको मतलाई बाहिर राखेर 5% जनतालाई खुसी बनाउनका लागि विदेशीहरूसँग पैसा खाएर धर्मनिरपेक्षता ल्याउने काम कसले गर्यो? हो, यो धर्मनिरपेक्षताले तपाईँ हामीलाई विखण्डित गरेको छ। अर्को, यो देशको राष्ट्रियतालाई टुक्र्याउने काम यो देशको सङ्घीयताले गरेको छ। सङ्घीयता यो देशमा किन ल्याइएको रहेछ भन्ने कुरा तपाईँ हामीलाई बुझ्न प्रष्ट भइसकेको छ। देशलाई 7वटा टुक्रामा बाँडेर अझ यहाँ पुगेन 12, 13, 11 कतिवटा बनाउनु पर्छ भनेर अझै झगडा गरिरहेका छन्। देशलाई टुक्रा टुक्रा बनाएर देशका नागरिकहरूको जुन मर्म छ, जोडिएको मर्मलाई टुक्रा टुक्रा बनाएर सङ्घीयता देशलाई टुक्र्याउनका लागि ल्याइएको रहेछ भन्ने कुरा बुझ्नका लागि अब तपाईँ हामीलाई कुनै पुस्तक पढिराख्नु पर्दैन। त्यसै गरी यो देशलाई टुक्र्याउनका लागि यिनीहरूले नेपाली भाषामाथि प्रहार गरे। चौथो कुरा भनेको नेपाली भाषा थियो। नेपाली भाषा भनेको खसले बोल्ने भाषा हो भनेर यिनीहरूले कति प्रहार गरे त्यो भाषामाथि। त्यो भाषा नेपालीहरूलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिमाल पहाड तराई सबैलाई जोड्ने भाषा थियो। त्यो भाषालाई यिनीहरूले समाप्त गर्न खोजे। नेपालीलाई समाप्त गर्नका लागि अर्को एउटा उपाय यिनीहरूले गरे। हाम्रो धर्म, हाम्रो मर्म, हाम्रो रीतिरिवाज, चाल चलन सबैलाई समाप्त गर्नका लागि यिनीहरूले कहाँसम्म काम गरेन। क्रिस्चियनिटीको नाममा यिनीहरूले दसैँ जस्तो चाडमा, हामी सबैले मान्ने दसैँ जस्तो चाडमा कालो टीका लगाउँदै हिँड्न थाले। आखिर उनीहरूलाई दसैँ मनाउनु थिएन भने नमनाएको भए भइहाल्थ्यो नि। त्यो दसैँमा कालो टीका लगाउनुको अर्थ के हो? यो देशको लाई बचाउने कतिवटा कुरा छन् भन्ने कुरामा ती विदेशीहरूले एकदम घनीभूत रिसर्च गरेका छन् र यो देशलाई टुक्र्याउनका लागि अब के गर्नुपर्छ र उनीहरूको तलुवा चाट्ने नेताहरू जन्माउनका लागि यिनीहरूले 30औं वर्षदेखिका केपी ओली जस्ता पात्रहरू खडा गरेका थिए, पुष्पकमल दाहाल जस्ता पात्रहरू खडा गरेर जङ्गलमा पठाएका थिए, शेरबहादुर देउवा जस्ता पात्रहरू खडा गरेर संसदमा राखेका थिए। हिजो प्रचण्डज्यूले भन्नुभएको छ, पुष्पकमल दाहालज्यूले ठुल्ठुला सदर आक्रमण गर्नु, सदरमुकामहरूमा हान्नु, अझै ठुलो जनताको हताहती गर्नु भनेर गिरिजा प्रसाद कोइरालाले आदेश दिनुहुन्थ्यो अरे उहाँलाई। अब तपाईँहरू प्रश्न हुनुहुन्न? के काङ्ग्रेस, के एमाले, के माओवादी, यी तीनवटै एउटै आमाका सन्तान हुन्। देशलाई लुट्नु पर्यो भने यिनीहरू सबै एकै ठाउँ हुन्छन् भन्ने कुरो अब प्रमाणित खोज्न जानुपर्छ कहीँ? जनयुद्ध कहाँबाट सञ्चालन भएको रहेछ? नेपाली काङ्ग्रेसको पार्टी अफिसबाट सञ्चालन भएको रहेछ। अब यो कुरा बुझ्दा बुझ्दै पनि तपाईँहरू कति विभाजित हुनुहुन्छ। खोलिदिनुहोस् त्यो दलको चस्मा, खोलिदिनुहोस् त्यो दलको टोपी, आउनुहोस्। कसलाई मन पर्दैन यो नेपालको चन्द्र सूर्य अङ्कित झन्डा, यो रातो झन्डा कसलाई मन पर्दैन? एक पटक हात उठाइदिनुहोस् कसैलाई मन पर्दैन भने। कुनै त्यस्तो राष्ट्रघाती छ जसले यो झन्डालाई मन पराउँदैन? तर यो झन्डा फेरिदिन्छौँ भने तिनीहरूले, यो झन्डा फेरिदिन्छौँ भनेको के हो? यो देशै फेरिदिन्छु भनेको हो। हामीले त्यो पनि बुझेनौँ। राम्रो हुन्छ, राम्रो हुन्छ, विकास हुन्छ, शान्ति हुन्छ भन्ने न्युमा हामीले केसम्म गरेनौँ। यो देशको गौरवमय स्वास्थ्य फाल्ने पनि फालियोस् भनेर चुप्पो लाग्यौँ। यो देशको धर्म फाल्ने पनि फालियोस् भनेर चुप्पो लाग्यौँ। हाम्रो देशको नेपाली सेनालाई यिनीहरूले कति प्रहार गरेर खण्डित गर्न खोजे, त्यही पनि चुप लागेर बस्यौँ। तर आज आउँदै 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 जाँदै गर्दाखेरि एमसिसी जस्तो राष्ट्रघाती सम्झौता गरेर यो देशको राष्ट्रियतामाथि नै, सार्वभौमिकता र हाम्रो देशको अखण्डतामाथि नै प्रहार गर्न खोजिन्छ भने हामी नेपाली जनता पनि एक दिन देखाइदिनेछौँ, एक दिन देखाइदिनेछौँ यी विदेशी साम्राज्यवादीहरूलाई। यी नक्कली साम्राज्यवाद, विस्तारवाद भनेर हामीलाई भुल्याउनेहरूलाई पनि हामी एक दिन देखाइदिनेछौँ। यी पुष्पकमल दाहाल, शेरबहादुर देउवा र केपी ओलीहरूलाई पनि कुनै दिन यस्तो दिन आउनेछ, मोहम्मद गद्दाफीलाई जस्तै जनताले यिनीहरूको घरबाट निकालेर नाला मुनि पनि पस्न दिने छैनन्। त्यो दिन नआओस्। तसर्थ आदरणीय जनसमुदायहरू, भ्रष्टाचारले यो देशलाई चुर्लुमै पारिसकेको छ। हामीले त्यसै भनेको होइन, त्यो भ्रष्टाचारलाई निर्मूलीकरण गर्नका लागि र भ्रष्टाचारलाई निवारण गर्नका लागि के गर्नुपर्छ भनेर हामीले उपाय लगाएका छौँ। त्यो भ्रष्टाचार यो देशको हरेक कुना कुना गल्ली गल्लीमा पसेको छ। सिंहदरबार गाउँ गाउँमा पुर्याउँछु भन्दै सिंह पठाएर घर घरमा भ्रष्टाचार फैलिएको छ। त्यो भ्रष्टाचारलाई रोक्नका लागि कोही कसैप्रति डर भर भन्ने छैन। हरेक कार्यकर्ताहरूलाई संरक्षण गरिँदैछ। आज देखिँदैछ बालुवाटार प्रकरणमा केही मान्छेहरूलाई त कारवाही गरियो, तर केही मान्छेहरूलाई संरक्षण गर्नका लागि सरकारका प्रमुख मान्छेहरू प्रधानमन्त्री नै लागेका छन्। प्रधानमन्त्रीको काखैमा बसेका विष्णु पौडेलहरू आफै त्यही बालुवाटारको काण्डमा फँसेका छन्। तसर्थ यो कुराले हामीलाई चिन्तित बनाएको छ। त्यही भएर तपाईँ अब नेपालका लागि नेपालीले किन यो काम गरिराखेको छ, तपाईहरुलाई नागरिक अभियानको रूपमा किन सचेत गराइरहेको छ त भन्ने कुरा यदि बुझ्न चाहनुहुन्छ भने यो देशको राष्ट्रियतालाई बचाउनका लागि, भ्रष्टाचारीहरूलाई जेलमा कोच्नका लागि, पञ्चायतकालदेखि हालसम्म जति पनि भ्रष्टहरू छन् ती भ्रष्टहरूले सत्ताको दुरुपयोग गरेर कमाएको सम्पत्तिलाई राष्ट्रियकरण गर्नका लागि यो महायज्ञ सञ्चालन भएको छ। यो महायज्ञ त्यति बेला मात्रै पूर्ण हुन्छ जति बेला तपाई नेपाली जनताले अक्षता एक एक अक्षता छर्किनुहुनेछ। यो महायज्ञमा तपाईले अक्षता छर्किने कि नछर्किने? कदाचित पनि भ्रष्टाचारी एउटा पनि उम्किन नदिनका लागि अब एउटै मात्र उपाय छ, तपाईले नेपालका लागि नेपालीलाई साथ दिनुपर्छ। यो अभियानको मूल मर्मै भनेको भ्रष्टाचारीलाई कारवाही गर्ने हो। त्यही भएर तपाईले यदि नेपालका लागि नेपाली के हो भन्ने कुरा अझ थप बुझ्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क राख्नुहोला। त्यही भएर यो यहाँनिर सानो कुरा गरेर हामीले तपाईलाई उचालेर तपाईलाई पछारेर यो काम गर्न हामी यहाँ आएका होइनौँ। हाम्रो एउटै मकसद छ, यो देशमा एउटा पनि भ्रष्टाचारीहरू उम्किनु हुँदैन, चाहे त्यो ठुलो माछा होस् चाहे त्यो सानो माछा होस्, त्यो जस्तो सुकै दुलोभित्र पसेको भए पनि त्यसलाई निकाल्नुपर्छ, चाहे त्यो विदेशमा बसेको होस् त्यसलाई स्वदेशमा ल्याएर काल कोठरीमा जाक्ने कि नजाक्ने। त्यही भएर एमसीसी को विरोध मात्रै गर्नु होइन। अहिले एमसीसी को विषयमा हाम्रा प्रमुख अभियन्ताहरूले भन्नुहुनेछ। एमसीसी को विषयमा म एउटै मात्रै कुरो गर्छु आदरणीय जनता जनार्दनहरू, एमसीसी नेपाल सरकार र भारत सरकार, नेपाल सरकार र अमेरिकी सरकारको बीचमा गरिएको सम्झौता हो। त्यो एमसीसी सम्झौता दुईटा देशको बीचमा गरिएको हो भने भारत भन्ने देशलाई किन ल्याएर यहाँ घुसाइराखेको छ? भारत भन्ने देशको मन्जुरी लिएर मात्रै यो देशमा कुनै आयोजना सञ्चालन गर्नुपर्ने। अब के नेपाल भुटान हो? नेपाललाई भुटान बनाउन खोजिँदैछ। आदरणीय जनता जनार्दनहरू, यो कुरालाई बुझ्नु जरुरी छ। त्यही भएर हामीले यो कुरा के भन्दैछौँ त भन्दा एमसीसी तिमीलाई ल्याउनु छ ल्याऊ, एमसीसी पास गर्नु छ पास गर, तर निशर्त रूपमा एउटा पनि शर्त नराखिकन। हिजो पनि राजा महाराजाहरूले विदेशीको सहयोग लिएकै थिए, तर यत्रो राष्ट्रघात गरेर देशको सार्वभौमिकता नै समाप्त हुने गरी कसैले पनि सहयोग लिएको थिएन। त्यही भएर तिमीलाई त्यो एमसीसी ल्याउनु छ भनेदेखि प्रशस्त रूपमा नागरिकका बीचमा छलफल गर, कुनै पनि शर्त बिना नेपालको राष्ट्रियता गुम्दैन भन्ने ग्यारेन्टीका साथ तिमीले यो सम्झौता लिएर आऊ, हामीलाई कुनै टाउको दुखाइ हुने छैन। तर तिम्रो घर अर्को घर खडा गर्नका लागि, अर्को बिल्डिङ खडा गर्नका लागि यस्तो सम्झौता गर्दैछौ भने नेपाली जनताले कदापि पनि अब तिमीलाई त्यो कुर्सीमा बस्न दिने छैन। त्यही भएर आदरणीय जनसमुदायहरू, म अन्तमा के भन्दैछु त भन्दा तपाई हामी नेपाली हुनु जरुरी छ। तपाई हामी नेपाली भयौँ भने मात्रै यो देश बन्दछ। तपाई हामी अहिले नेपाली भइसकेका छैनौँ। नागरिकता लिँदैमा नेपाली भइँदैन। नेपाली हुनुको मर्म के हो, नेपाली हुनुको धर्म के हो, यो नेपालको इतिहास के हो, नेपाल कसरी बन्यो, कसले बनायो, कति त्याग भयो, को कसले लुटे, त्यो सबै कुराको तपाईले बुझ्नु जरुरी छ। अनि मात्रै तपाई नेपाली हुनुहुन्छ। त्यही भएर म तपाईलाई आज एउटा नेपाली बनाउने संकल्पका साथ यो अन्त्यमा एउटा आवाज दिन चाहन्छु। त्यो आवाजलाई तपाईले पनि साथ दिनुहोला भन्दै म यहाँबाट बिदा हुनेभन्दा अगाडि एउटा नारा लगाउन चाहन्छु, त्यसमा सबैजनाले साथ दिनुहोला। नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको जय नेपाल, जय नेपाल, जय पशुपतिनाथ।